ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज हामी जगत र जीवनको बारेमा अध्ययन गर्दैछौँ। जीवन र जगत के हो? जगतमा जीवन कसरी छ? मानव आत्मा र जीवनको सम्बन्ध के हो? जीवन र जगतको परिभाषा। जगत भन्नाले हामीले अनुभव गर्ने सारा भौतिक र मानसिक संसार बुझिन्छ। आकाश, पृथ्वी, जीवजन्तु, वनस्पति, मानव समाज, ऊर्जा र प्रकृति। जगत अस्थायी, परिवर्तनशील र अनित्य अथवा अमर नभएको बुझिन्छ। जीवन भन्नाले जीवित सजीवहरूको अस्तित्व, चेतना, विकास र अनुभवको प्रक्रिया बुझिन्छ। जीवन केवल शारीरिक अस्तित्व मात्र नभई सोच, भावना, मनोवृत्ति, आत्मज्ञान र चेतनासँग पनि सम्बन्धित छ। जगतमा जीवनको उपस्थिति। जगतमा जीवन सधैँ गतिशील रहन्छ, किनकि यसलाई चार आधारभूत तत्त्वहरूले निरन्तर अगाडि बढाइरहेका हुन्छन्। शारीरिक अस्तित्वले शरीर र यसको क्रियाकलाप मार्फत जीवनलाई आधार दिन्छ। मानसिक चेतनाले सोच, भावना र इच्छाद्वारा जीवनलाई दिशा दिन्छ। सामाजिक सम्बन्धले परिवार, समाज र मानवतासँगको अन्तर्क्रिया मार्फत जीवनलाई अर्थ र विस्तार प्रदान गर्छ। यी सबैको सर्वोच्च आयाम आध्यात्मिक चेतना हो, जसले आत्मज्ञान, धर्म, साधना र परम सत्यको खोज मार्फत जीवनलाई शुद्धता, उद्देश्य र मोक्षतर्फ अगाडि बढाउँछ। यसरी जीवनको गतिशीलता शरीर, मन, समाज र आत्मा यी चार आयामको सामञ्जस्यपूर्ण समन्वयमा निर्भर हुन्छ। जगतमा जीवनका सबै रूपहरू मानव, पशु र वनस्पति एक अर्कासँग अन्तर्सम्बन्धित हुन्छ। मानव जीवनमा चेतना र आत्मजागरणको विशेष भूमिका हुन्छ। मानव आत्मा र जीवनको सम्बन्ध। मानव आत्मा शरीरमा वास गर्ने अमर र चेतनशील तत्त्व हो, जसले जीवनलाई वास्तविक अर्थमा चलायमान राख्छ। शरीर त नश्वर छ, समय आएपछि धुलोमा मिल्छ, माटोमा मिल्छ, तर आत्मा अविनाशी र शाश्वत रहन्छ, जसले पुनर्जन्म वा मोक्ष मार्गमा यात्रा गर्छ। आत्मा नै चेतनाको मूल स्रोत हो, जसबाट सोच, ज्ञान, अनुभूति र जीवनको लक्ष्य जन्मिन्छ। यसैले आत्मा मानव अस्तित्वको आधारभूत तत्त्व हो, जसले भौतिक शरीर र आध्यात्मिक यात्रा बीचको पुलको काम गर्छ। जीवनको वास्तविकता बुझ्न शरीर र आत्माको सम्बन्धलाई गहिराईमा हेर्नुपर्छ। शरीर केवल भौतिक साधन हो, जसले संसारमा क्रियाकलाप गर्न सक्षम बनाउँछ, तर चेतनाको स्रोत आत्मा हो, जसले अनुभव, सोच, भावना र इच्छा प्रदान गर्छ। आत्माकै कारण जीवन अर्थपूर्ण हुन्छ र जगतसँग अन्त सम्बन्ध स्थापित हुन्छ। यसैले मानव जीवनको उद्देश्य केवल भौतिक सुविधा वा अस्तित्वमा सीमित नभई आत्मिक उन्नति, नैतिक आचरण, ज्ञान प्राप्ति र अन्ततः मोक्षतर्फ उन्मुख हुनु हो, जसले जन्म मृत्युको चक्रबाट आत्मालाई मुक्त गर्दै शाश्वत शान्ति र आनन्दको अनुभव गराउँछ। सारांशमा भन्नुपर्दा जगत निरन्तर परिवर्तनशील र अस्थायी भए पनि जीवन चेतनाको आधारमा चल्ने गहिरो प्रक्रिया हो। चेतनाको मूल स्रोत मानव आत्मा हो, जसले शरीरलाई जीवन प्रदान गर्छ र मानसिक चेतनालाई सक्रिय बनाउँछ। यसरी आत्मा नै जीवनको प्राण शक्ति भएकाले मानव जीवनको साँचो उद्देश्य केवल भौतिक उपलब्धि वा अस्थायी सुख होइन, बरु आत्मिक विकास, जीवनका अनुभवहरूबाट सिकाई नैतिक उन्नति र अन्ततः मोक्ष, शाश्वत शान्ति र मुक्ति प्राप्त गर्नु हो। पञ्चतत्व नभएको जगत के हुन्? अर्को भागमा। यो मेरो आफ्नो खोज अध्ययन हो। सो अध्ययन जीवनमा अति महत्त्वपूर्ण छ। यो पोस्ट उपयोगी लाग्यो भने लाइक र सेयर गर्न सक्नुहुन्छ। नमस्कार।